ब्याटिङ, बलिङ र फिल्डिङ जे चाहियो दिपेन्द्र सिंह ऐरी त्यहाँ उपलब्ध हुन्छन्। त्यो पनि औसत होइन, उत्कृष्ट प्रदर्शनसहित। त्यसैले त नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनमा उनी नेपाली खेलाडीहरूमा प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी भएर कार समेत जिते। खेलाडीका रूपमा गर्ने प्रदर्शन र परिपक्व कप्तानी मार्फत दिपेन्द्र सुदूरपश्चिम रोयल्सलाई आफ्नो काँधमा बोकेर डोर्याउँछन्। भनिन्छ नि, लिडिङ फ्रम the front. अघिल्लो पटक प्रतियोगिताभर शानदार प्रदर्शन गरेर अपराजित हुँदै उपाधि होडमा बलियो दावेदारी दिएको सुदूरपश्चिम फाइनलमा गएर चुक्यो। त्यही एउटा हारले उपाधि उचाल्नबाट वञ्चित भयो। अघिल्लो सिजनको उपाधि भोक मेट्न सुदूरपश्चिमले दोस्रो सिजनमा पनि बलियो टिम तयार पारेको छ। राष्ट्रिय टिमदेखि घरेलु क्रिकेटका अनुभवी खेलाडी सुदूरपश्चिमसँग छन्। जहाँ कमजोरी थियो त्यहाँ राम्रा विदेशी खेलाडीहरू अनुबन्धले बलियो बनाएको छ। दोस्रो संस्करणको उपाधि उचाल्नु उसको एकमात्रै लक्ष्य हुनेछ। सुदूरपश्चिम नेपाली घरेलु क्रिकेटका सफल प्रशिक्षक जगत टमाटाको प्रशिक्षणमा लगातार दोस्रो सिजन खेल्दैछ। राष्ट्रिय टिमका दिपेन्द्र सिंह ऐरी र आरिफ शेखसँगै राष्ट्रिय टिमको अनुभव लिइसकेका खेलाडीहरू विनोद भण्डारी, अविनाश बोहरा र इशान पाण्डे जस्ता खेलाडी टिममा छन्। उनीहरूलाई सुदूरपश्चिमले रिटेन गरेको हो। स्थानीय नरेन साउद पनि रिटेन भएका थिए। यस्तै अक्सनबाट हेमन्त धामी, टेकबहादुर रावत, दिपेश थापा, दीपक बोहरा र मिलन बोहरा अनुबन्ध गरेको छ। सुदूरपश्चिमले अधिकांश आफ्नै प्रदेशका खेलाडी टिममा राखेको छ। त्यसैगरी Chris Lynn, Josh Brown, Scott Kuggeleijn, Harmeet Singh लगायतका विदेशी खेलाडी सुदूरपश्चिमसँग छन्। सुदूरपश्चिमले अहिलेसम्म 4 जना विदेशी खेलाडी मात्र अनुबन्ध गरेको छ। एनपिएलमा एक टिमले बढीमा 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। 4 विदेशी खेलाडी अनुबन्ध गर्दै सुदूरपश्चिमले टिम भने सन्तुलित बनाएको छ। पहिलो सिजनमा प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनेका इङ्ग्लिस अलराउन्डर सेफ अली जयबलाई भने सुदूरपश्चिमले अहिलेसम्म अनुबन्ध गरेको छैन। यदि उनी अनुबन्ध भएनन् भने सुदूरपश्चिमका फ्यानहरूलाई पक्कै अनौठो लाग्नेछ। यद्यपि अस्ट्रेलियन ब्याटर क्रिस लिनको आगमनले भने सुदूरपश्चिमलाई जयबको कमी हुन दिने छैन। क्रिस लिनसँग बिग बासदेखि आइपिएलसम्म खेलेको अनुभव छ। ओपनर क्रिस टिमलाई आक्रामक सुरुवात दिलाउँछन्। अब टियु मैदानमा उनको ब्याटिङ हेर्नु नेपाली समर्थकहरूका लागि पनि थप रोमाञ्चक क्षण हुनेछ। स्वदेशी र विदेशी खेलाडीहरूको कम्बिनेसनले सुदूरलाई शानदार बनाएको छ। सुदूरपश्चिमको ओपनिङमा क्रिस लिनलाई सम्भवतः विनोद भण्डारीले साथ दिनेछन्। गत सिजन सेफ जयबसँग विनोदले नै ओपनिङ गरेका थिए। ओपनिङका लागि जस ब्राउन र इशान पाण्डेको विकल्प पनि सुदूरपश्चिमसँग छ। विनोद, ब्राउन र इशान तिनैजना ओपनिङ, मिडल अर्डर र लोअर अर्डरमा समेत खेल्न सक्ने खेलाडी हुन्। त्यसैले पनि सुदूरपश्चिमलाई ब्याटिङ कम्बिनेसन मिलाउन त्यति गाह्रो पर्ने छैन। विपक्षी टिमहरूलाई तर्साउने जोडी उतार्नु छ भने क्रिस लिन र जस ब्राउनलाई नै ओपनिङमा पठाइदिन सकिन्छ। उनीहरू दुवैजना आक्रामक ब्याटर हुन्। लिन र ब्राउनले आफ्नो स्वाभाविक खेल खेले भने बल मैदानमा कम आकाशमा बढी देखिनेछ। ओपनिङमा ब्राउन र लिनको जोडी पठाउँदा wicketkeeper Binod Bhandari middle order वा लोअर अर्डरमा झर्नेछन्। 5, 6 वा 7 जुनसुकै क्रममा उनी ब्याटिङ गर्न सक्दछन्। मिडल अर्डर बलियो बनाउन सम्भवतः प्रशिक्षक जगत टमाटा विनोदलाई नै ओपनिङमा पठाएर जस ब्राउनलाई मिडल अर्डरमा राख्न सक्नेछन्। त्यसो हुँदा इशान पाण्डे पनि मिडल अर्डरमै रहनेछन्। गत सिजन उनले मिडल अर्डरमै ब्याटिङ गरेका थिए। मिडल भन्दा पनि अझ लोअर अर्डरमै भन्दा हुन्छ। मिडल अर्डरमा कप्तान दिपेन्द्र सिंह ऐरी आफै पनि हुनेछन्। उनलाई साथ दिन आरिफ शेख पनि छन्। जस ब्राउनले ओपनिङ गरेनन् भने उनी पनि दिपेन्द्र र आरिफलाई साथ दिन हाजिर हुनेछन्। अघिल्लो पटक सुदूरको ब्याटिङ फिनिसिङमा केही कमजोरी देखिएको थियो। सम्भवतः यो सिजन त्यसलाई सुधार्ने जिम्मेवारी जस ब्राउनकै हुनेछ। दिपेन्द्र 4 वा 5 नम्बरमा आएर आवश्यकता अनुसार आक्रामक र सन्तुलित ब्याटिङ गर्ने गर्दछन्। छिटो विकेट गएको अवस्थामा आरिफले मिडल अर्डरमा आएर इनिङलाई सम्हाल्ने गर्दछन्। सुदूरपश्चिमको बलिङ पनि बलियो देखिन्छ। तीव्र गतिको बलिङका लागि स्कट क्विगलेनले नेतृत्व गर्नेछन्। एनपिएलको पहिलो सिजनमा पनि सुदूरपश्चिमबाट खेल्दै उनले सर्वाधिक विकेट लिएका थिए। उनी लोअर अर्डरमा आएर ब्याटिङ पनि गर्ने गर्दछन्। गत सिजनमा पनि उनले अलराउन्ड प्रदर्शन गरेका थिए। स्कटलाई सुदूरपश्चिमका अविनाश बोहरा र हेमन्त धामीले साथ दिनेछन्। ट्यालेन्ट हन्टबाट आएका हिक्मत महरा पनि विकल्पमा छन्। स्पिनमा पनि नेपाली र विदेशी खेलाडीहरूको राम्रो संयोजन छ। अमेरिकन खेलाडी हरमित सिंह र नरेन साउद सुदूरका मुख्य स्पिनर हतियार हुन्। उनीहरूलाई कप्तान दिपेन्द्रले समेत साथ दिनेछन्। स्पिन अलराउन्डर हरमितले गत सिजन पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यसैले पनि सुदूरपश्चिमले दोस्रो सिजनका लागि उनलाई दोहोर्याएको छ। हरमित किफायती बलिङका लागि चिनिन्छन्। सुदूरपश्चिम रोयल सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्ने टोली हो। यस टिममा पहिलो सिजनदेखि नै त्यहाँका स्थानीय खेलाडीहरू धेरै थिए। कप्तान तथा मार्की दिपेन्द्र सिंह ऐरी त्यही प्रदेशका हुन्। दोस्रो सिजनमा झन् धेरै खेलाडी सुदूरपश्चिमले आफ्नै क्षेत्रबाट समेटेको थियो। रिटेन गरिएका दिपेन्द्रसँगै विनोद भण्डारी, नरेन साउद त्यही क्षेत्रका हुन्। यस्तै दोस्रो सिजनका लागि सुदूरपश्चिमले अक्सनबाट आफ्नै क्षेत्रका खेलाडीहरू अनुबन्ध गर्यो, जसमा मिडियम पेसर हेमन्त धामीदेखि दीपक बोहरा, मिलन बोहरा टेक रावत र दिपेन्द्र थापा छन्। यी सबै खेलाडीले घरेलु क्रिकेटमा सुदूरपश्चिमको टिमबाट खेलिसकेका छन्। सुदूरपश्चिमको टिममा यसपटक विदेशी खेलाडीलाई छाड्ने हो भने लगभग सबैजसो खेलाडी आफ्नै प्रदेशबाट छन्। आफ्नै प्रदेशका खेलाडीहरूको बाहुल्यता रहेको सुदूरपश्चिम अघिल्लो सिजनको फाइनल पराजय भुलेर दोस्रो सिजनमा च्याम्पियन हुने लक्ष्यसहित मैदानमा उत्रँदैछ।